दर्शकवृन्द नमस्कार। टाइम्स टीवी द्वारा प्रसारित टाइम्स टक कार्यक्रम में अपने सबके स्वागत। अपने सबके बुझल अछि जे हम एहि कार्यक्रम में विशेष रूपसँ राजनीतिक विषय वस्तु के लऽ कऽ अपने सबके समक्ष उपस्थित होइ छी, मुदा आइ हमसब किछु पृथक विषय वस्तु लऽ कऽ अपने सभक समक्ष आयल छी। जनकपुर में एकटा कार्यक्रम भऽ रहल छै, संभवतः 2 नंबर प्रदेश में पहिल बेर एहि रूपसँ कार्यक्रम भऽ रहल छै, मिस्टर and miss Janakpur fashion show. एहि कार्यक्रम में विशेष कऽ कऽ युवा जे प्रतिभाशाली युवा सब छै हुनका एकटा अपन प्रतिभा देखाबऽ के अवसर भेटतै। तऽ हमसब एहि कार्यक्रम के विषय वस्तु के कोन रूप से एकर तैयारी भऽ रहल छै, केना सहभागी जे हेता हुनका सबके छनौट के कोन विषय मापदंड छै, एहि सब विषय वस्तु के केंद्रित राखि कऽ आइ के टाइम्स टॉक आयोजक संस्था सबके संगे करब। हमरा सबके बीच में जति अतिथि आयल छथि ओ सब नेपाली भाषी छथि, ताहि दुआरे आब हमसब संवाद जे करब से नेपाली में आयत। हमरा सबके बीच में अतिथि के रूप में विशाल बिष्ट, राज थपलिया आ पंकज प्रसून छथि। तऽ हमसब आब एहि कार्यक्रम के औपचारिक रूप से नेपाली में शुरू करब। तीनटै जनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
खास गरेर म पङ्कजजीतिर जान चाहन्छु, नायक हुनुहुन्छ। मलाई यो कार्यक्रम यस्तो जुन अहिले फेसन सो भइरहेछ, यो यसको तयारी र यहाँ गर्नुपर्ने या मधेसतिर गर्नुपर्ने कारण के होला?
सर्वप्रथम म माफी चाहन्छु तपाईँसँग, म चाहिँ पङ्कज नभएर म विशाल बिष्ट।
ए, विशाल बिष्ट, हजुर।
र टाइम्स टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन जनकपुरमा अहिले मैले इन्टर स्टेटको मिस्टर एन्ड मिस जनकपुर आइकन 2018 18को हामी कार्यक्रम जुन अहिले सुरु गर्न लागेका छौँ र आज अडिसनको फर्स्ट फेज अडिसन हामी सकायौँ। यो तपाईँको कस्तो छ भन्दाखेरि जनकपुरमा यत्तिको ठुलो इभेन्ट चाहिँ गरिएको छैन भन्ने हामीले सुन्नुमा आएको छौँ र हामीले कोसिस गरेका छौँ यो मेगा इभेन्ट गर्दैछौँ। यो मेगा इभेन्ट कसरी हुन्छ भन्दाखेरि अलिक छुट्टै किसिमले हामीले कार्यक्रम गर्दैछौँ, जुन अब एउटा आइकनहरू पनि त एभ्रिवेयर भइरहेको कुरा हो, तर पनि हामी यसमा इन्क्लुडिङ हामी सेलिब्रिटी चाहिँ इन्क्लुडिङ छौँ। त्यही कारणले गर्दाखेरि बिचमा जुन पनि सिक्वेन्समा हामी नेपाली चलचित्रकर्मीहरूले अगाडि बढेर हामी त्यो सिक्वेन्समा हामी आउँदैछौँ, ताकि हाम्रो बोर्डर साइडमा एउटा कुरो के छ भने बोर्डर साइडमा नेपाली चलचित्रकर्मीहरूलाई त्यति चिनिएको, अनुहारलाई पनि चिनिएको देखिएन। जुन बोर्डरभन्दा साइडमा मित्र राष्ट्रका साथीहरूलाई चाहिँ सबले चिन्ने भएको हुनाले हामीले चाहिँ यो पाला चाहिँ हाम्रो बोर्डर साइडका जो अहिले चाहिँ स्टार्टिङ हामीले 2 नम्बर प्रदेश गऱ्यौँ। 2 नम्बर प्रदेशमा सम्पूर्ण नेपाली सिनेकर्मीहरू, नेपाली सिनेकर्मीहरूलाई हामीले चिनजानको आधार पनि एकचोटि बनाउँदाखेरि उहाँ हुनुहुन्छ फलानु, एउटा तपाईँहरूले नाम सुन्नुभएको मान्छे पनि भेट्न पाइन्छ भनेर हामीले गर्न सबै एक्साइटेड हुनुहुन्छ कि ताकि आफ्नै नेपाली चलचित्रको कलाकारसँग भेट्न पाउनु एउटा अवसर पाउने भएको हुनाले उहाँहरू एक्साइटेड पनि हुनुहुन्छ।
यहाँले भन्नुभयो नि कलाकारलाई चिनिँदैन रे सीमावर्ती, खास गरेर भारतीय जुन सीमा टाँसिएको छ।
सीमावर्ती
मलाई लाग्दछ व्यापार पनि नेपाली फिल्मको भएकै छ या राम्रैसँग सीताको फिल्मको सुटिङ भयो, व्यापार पनि राम्रै भयो, कलाकारलाई पनि राम्रै चिन्छन्, भुवन केसी कोन अन्य अन्य कलाकार।
होइन, तपाईँको भुवन केसीलाई मात्र चिनेर भएन नि त। मैले 30-35वटा फिल्महरू उतारेको छु, त मलाई त चिन्न गाह्रो भयो भन्दाखेरि तपाईँको दुईवटा चलचित्र मात्र खेलोस् सीमावर्ती पारीको मित्र राष्ट्रको हाम्रो मतलब भनौँ न बिहारकै राज्यको हाम्रो भोजपुरी चलचित्रको भनौँ एउटा नायकलाई बोर्डरमा सबले चिन्छन्, सबले चिन्दो रहेछ। तर हाम्रो नेपाली चलचित्रका हस्ती हस्ती नायक भुवन केसी दाइलाई, राज दाइलाई मात्र चिनेर भएन नि त्यहाँ। नेपालमा धेरै कलाकार छन् हातमा गर्न लागेको कलाकार। नेपाल अधिराज्य भयो सबले सब ठाउँमा चिनेको हुन्छ, जहाँ कि म फलानु मान्छे भन्नु पर्दैन र सबले चिनेको छ। त्यो यहाँ चाहिँ फलानु चलचित्रको फलानु हिरो आउँदै हुनुहुन्छ भन्दा पनि एकछिन अकमक कुन चाहिँ रहेछ भन्ने हुन्छ क्या। त्यस कारणले सबलाई धेरै छन् हामीसँग चलचित्रमा जोडिएका मान्छेहरू, त्यो सबलाई हामीले ल्याएर एकचोटि सबको एउटा इन्ट्रेक्सन गर्न पायो भने अनि बल्ल हाम्रो नेपाली दर्शकले पनि, बोर्डरमा बसेको दर्शकले पनि हाम्रो नेपाली चलचित्रलाई चाहिँ एउटा चलचित्रको कुरा गर्नुभयो तपाईँले, सीताको कुरा गर्नुभयो, गीता भन्ने फिल्म पनि चल्यो होला, त्यो बेला चलेन है।
मैले खेलेको चलचित्रहरू पनि कतिवटा चलेको छ, त्यो बेला पनि चलेन। किन भन्दाखेरि नेपाली चलचित्रभन्दा भोजपुरी चलचित्र बढी हुन्छ होइन। यो कारणले गर्दा चाहिँ अब हामीले नेपालको बोर्डरभित्र बसेका सम्पूर्ण हामी नेपालीहरू हौँ, नेपालीहरू सबैले बोर्डरमा बस्ने 2 नम्बर प्रदेशदेखि लिएर 3 नम्बर प्रदेश, जो 7 नम्बर प्रदेश, 4 नम्बर सबैले नेपाली चलचित्रलाई अलिकति चाहिँ प्राथमिकता दिनुहुन्छ कि भन्ने आश राखेर हामीले बोर्डरतिर पनि आफ्नो साथीभाइ, आफ्नो दाजुभाइहरूलाई एउटा आह्वान गरेको छौँ, हामी नेपाली चलचित्र बढी माया गरौँ भन्ने त्यो उद्देश्यका कारणले हामी अगाडि बढेको हौँ।
राजजी, एउटा कुरा मलाई यो बताइदिनुहोस् कि हामीले यो कार्यक्रममा या कार्यक्रमका सहभागीहरूलाई कसरी छनौट गर्छौँ र कार्यक्रमका मूलभूत उद्देश्य उहाँले प्रकाश पार्नुभयो, थोरै तपाईँ पनि प्रकाश पार्दै मलाई के जानकारी गराउनुहोस् भने यसको सहभागी कसरी हुन्छ र यो कार्यक्रम कहिले हुँदैछ?
विशेष गरी हामीले चाहिँ यो मोडलिङसँग रिलेटेड कार्यक्रम हो। मोडलिङसँग रिलेटेड भएको कारणले हामीले एजको बार त्यसरी धेरै राखेका छौँ। यसमा एजको बारमा चाहिँ 16 to 29 इयर्सको मेल एन्ड फिमेल बोथले यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। अरू हाम्रोमा त्यस्तो क्याटेगोरी त्यस्तो केही पनि छैन त्यस्तो धेरै। अब एजुकेसनमा कम्तीमा एसएलसी प्लस टूसम्मको एसएलसीकै स्टुडेन्टहरू भाइ बहिनीहरू चाहिँ अलिक बढी नै पार्टिसिपेट भएको मैले पाएँ। र उहाँहरूलाई के छ भन्नुहुन्छ भने एउटा तपाईँको मोडलिङको अलिकति नेसनल लेभलको राम्रो कार्यक्रमहरू यतातिर त्यति भएको पनि पाइएन र पार्टिसिपेट हामीले आशा गरे अनुसार आज अलि धेरै नै पार्टिसिपेट हुनुपर्ने थियो, तैपनि ठिकै छ, उहाँहरू जति आउनु भएको छ एकदम एक्साइटेड हुनुहुन्थ्यो कि यो फिल्डमा चाहिँ हामीले सबैलाई इन्ट्रेस्टेड पायौँ। त्यो भएको कारणले गर्दा यसमा त्यत्रो ठुलो केही पनि छैन। अब तपाईँले आफूलाई मिडिया सेक्टरमा लान चाहने, एउटा मोडलिङ गर्न चाहने र तपाईँको मोडलिङको मार्फतबाट आफूलाई चाहिँ तपाईँको नेसनल वाइजमा चिनाउन चाहने एउटा राम्रो प्लेटफर्म हामीले क्रिएट गर्न सक्छौँ भन्ने आशका साथ हामीले अगाडि बढिरहेछौँ। त्यसैमा चाहिँ हाम्रो फोकस छ।
हामीले मोडल वा फेसन भन्ने कसलाई?
यहाँले अघि भन्नुभयो यो फेसन सो होइन, म बिल्कुल यहाँलाई प्रश्न के पार्न चाहन्छु भनेको यो चाहिँ एउटा मोडलिङको कन्टेस्ट हो, बेसिक मोडलिङको एउटा प्लेटफर्म हो। हामीले मोडलिङ के हो, यसलाई तपाईँको इन्टरनेसनल लेभलमा यसको तपाईँको भ्यालु के छ, नेपालमा यसको स्टार्टिङ कहिलेदेखि भयो र हामीले चाहिँ तपाईँको गर्नुपर्ने कुराहरू के के छन् र चेन्ज पनि ल्याउनु पर्ने कुराहरू होला, कति नराम्रो पक्षहरू होला, कति राम्रो पक्षहरू होला होइन। यहाँनिर के देखिन्छ भनेपछि मोडलिङ भन्ने बित्तिकै अलिकति हेको दृष्टिकोणले हेर्ने, अलिकति तपाईँको बिग्रिन लाग्यो कि मेरा छोराछोरी चाहिँ तपाईँको गलत दिशामा जान लाग्यो कि भन्ने तरिकाले समाजले अलिक,
समाजले रुचाउने नगरी पोसाक धारण गरेको कारणले पनि यस्तो होला।
म त्यसमा पनि जान्न चाहन्छु। अलिकति के छ भन्नुहुन्छ भने यो मोडलिङ बुझ्दै नबुझेकाहरूले चाहिँ त्यसो गर्छन् र तपाईँको के भन्छु भने ग्ल्यामर हुँदैमा चाहिँ तपाईँको बिग्रेको भन्न मिल्दैन र पुरै कपडा लाउँदैमा चाहिँ त्यो मान्छे सबै छ भनेर म भन्न सक्दिनँ। किनभने ग्ल्यामर भनेको त एउटा तपाईँको मान्छेको आफूमा भएको कन्फिडेन्ट पनि हो। तपाईँ कहिले तपाईँको प्यान्ट नलाएको मान्छेले प्यान्टै लाएर हिँड्न जान्दैन, जसले तपाईँको उसले वेल ड्रेस गर्न जानेको छ उसले त तपाईँको जस्तो सुकै ड्रेस पनि उसले कन्फिडेन्टली हिँडिरहेको हुन्छ। ड्रेस लगाउँदैमा चाहिँ बिग्रेको अथवा त्यसलाई सप्रेको भनेर नजरअन्दाज गर्नु चाहिँ राम्रो पक्ष होइन जस्तो
होइन, मेरो भनाइ के हो भने समाजले या हाम्रो मिथिलाका जुन परम्परा या मधेसका जुन परम्परा छ त्यसलाई नजरअन्दाज गरेर भन्ने हो भने अरू किसिमकै या जुन हाम्रो हामीले हेर्ने गरेको फेसन टिभी यस्तो त्यसमा देखाइएका कुराहरूलाई त्यस कारणले शङ्का गर्दै होला कि यस्तो यस्तो हुन्छ रे भनेर।
म यो सब्जेक्टमा नै आउन चाहन्छु। जस्तो फेसन टिभीमा हुन्छ एक्ज्याक्टली हामी त्यो ड्रेसअपमा उहाँहरूलाई जान पनि भन्दैनौँ र त्यो कुरालाई हामीले पनि एप्रिसिएट गर्दैनौँ, किनकि नेपालको पनि ट्रेन्ड छ, मिथिला कल्चर छ, यहाँको कल्चरलाई त हामी पनि रेस्पेक्ट गर्छौँ नि, यहाँको समाजलाई हामी रेस्पेक्ट गर्छौँ। हामी एज अ एक्टर हो, एज अ मोडल हो म भन्दैमा चाहिँ म त्यत्रो एडभान्स भइसकेको छैन कि म समाजबाट बाहिर गएर कुनै काम गर्न सक्दिनँ नि। र यहाँको कल्चर र मिथिला पहिरन सँगसँगै पनि त्यसलाई मोडर्नाइज हुँदै तपाईँको ओल्ड त कहाँबाट कहाँ पुगिसक्यो। आज हामीले देखेका छौँ विश्वमा प्रगति गर्ने राष्ट्रहरूलाई हेर्ने हो भने त्यसैको सिको गर्दै चाहिँ अरू राष्ट्रहरूले पनि प्रगतिको पथमा अघि बढिरहेको छ।
यस्तो छ नि, प्रगति ड्रेस लगाउँदैमा राष्ट्रले प्रगति गर्छ, समृद्ध गर्छ भन्ने त होइन नि।
म चाहिँ के भन्छु भने ड्रेसको कुरा कस्तो छ भने अहिले पनि तपाईँको सदनदेखि तपाईँको सडकसम्म तपाईँ पोसाकका कुराहरू उठिरहेका छन्। यो कुरा उठ्नु जायज पनि कुरा हो, हाम्रो कल्चरलाई पनि हामीले प्रमोट गर्नु नै पर्छ। धर्म छ, संस्कृति छ, सबै हामी सामाजिक प्राणी हौँ र समाजमा बाँचेका मान्छे हौँ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ तपाईँको समाजमा तपाईँको आफ्नो अस्तित्वलाई जोगाउँदै हामीलाई अगाडि बढ्नु त जरुरी छँदैछ। त्यो भन्दैमा चाहिँ तपाईँको मोडर्नाइज भन्ने कुरालाई चाहिँ ब्यान्डै गरेर जानुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
फेरि म विशाल सरतिरै आउन चाहन्छु। यहाँले भन्नुभयो फिल्मको मार्केटको कुरा जोडेर भन्नुभयो। मलाई लाग्दछ कि नेपालमा निर्माण हुने जति चलचित्रहरू छन् ती सबैले मधेसको समस्या उठाएको छैन।
एउटा कुरा के हुन्छ भने चलचित्र भन्ने यसको समस्या उठाउने त्यसको समस्या उठाउने भन्ने चाहिँ यो होइन। चलचित्रले के गर्छ भने कुनै पनि सुन्नुहोस् न, म भन्दैछु
कुनै पनि मैले रोकेँ सरलाई, कुनै पनि चलचित्रले समाजलाई सकारात्मक सन्देश दिने हो।
त्यो 100% दिने हो। तर
यदि हामीले उठाउने गरेको जसरी पहाडमा भएका कुरीतिहरूलाई हामीले फिल्ममा दर्शाउँछौँ, तर मधेसका त्यति आउँदैन, कथावस्तु विषयवस्तु आउँदैन, त्यो कारणले पनि मार्केट उसको भ्यालु कम भयो होला।
सुन्नुहोस् न, त्यसो भए निखिलजीले गर्नुभएको चलचित्र अस्ति भयो, योभन्दा अगाडि भैरवभन्दा अगाडि कुन चलचित्र थियो? केही चलचित्र त भैरवै हो त्यो, भैरव मधेसको बेसमा त्यो यहाँ चाहिँ चलाउनु दिएन नि त।
भएर पनि मधेसकै बेसी हो।
फेरि त्यो यथार्थ कुराहरूलाई लिएर बनाउँछन् कोही व्यक्तिले भने त्यो कुरामा कतिपय नकारात्मक कुराहरू पनि जोडिन जान्छन्, जानेर वा नजानेर जोडिन जान्छ, त्यसलाई चलाउनु दिन्न भनेको निक्लिन्छ। त्यस पछाडि त्यो चलचित्रको यहाँ बन्द हुन्छ। अब हामीले चाहिँ कस्तो चलचित्र बनाउँछौँ भने एउटा इन्टरटेनमेन्ट चलचित्र बन्छ धेरै, र कुनै कुनै राष्ट्रको लागि बनेका चलचित्रहरूलाई पनि धेरै मान्छेले हेरेको छैन। जस्तो अहिले बनेको छ बुद्ध बर्न इन नेपाल, जो मेरो मित्रले बनाउनु भएको छ, बुद्ध नेपालमा जन्मेको हो होइन भनेर बनाएको छ जुन चलचित्र, त्यो हलमा जाँदाखेरि राष्ट्रियता बोकेको चलचित्र त्यति हाम्रो दर्शकले रुचाइदिनुहुन्न, किन हो त्यो मलाई पनि थाहा छैन। तर त्यो चलचित्र इन्टरटेनमेन्ट चलचित्र हुन्छ जसमा हँसाउने, जो त्यो भित्र मसला कुनै पनि नहोस्, तर पनि हँसाउँदा हँसाउँदा या केही गर्दाखेरि त्यो त्यत्तिकै रमाइलो पक्ष, तपाईँको लभिङ पक्ष हुँदाखेरि त्यो चलचित्र चाहिँ चलेर देख्दाखेरि तपाईँले भनिहाल्नुभयो मधेसको किन मुद्दा उठाउने, यो 100% मुद्दा उठाइन्छ। त्यो तपाईँको 50वटा 60वटा चलचित्र दुनियाँले बनाउँछन्, तर राष्ट्रियता बोकेको राष्ट्रलाई समाज समेटेको चलचित्र हामीले बनाउने प्रयत्न गरिरहेको छौँ र गर्छौँ नि। र एउटा कुरा रिस्क कसले लिनुपर्ने, रिस्क कसले लिने, स्वयं आफैले लिनुपर्ने हुन्छ। हामी जस्तो चलचित्रकर्मीले बनाउने हो रिस्क गरेको।
ठिक छ भन्नाले तपाईँले लगानी गरेको यदि हामीले मधेसको कुरालाई उठाएर
मधेसको कुरालाई होइन, मधेसको कुनै पनि मधेसको कुरालाई त 100% उठाउनुपर्छ नि हामीले। मधेस छ त नेपाल छ, हामीले उठाउनुपर्छ। तर मान्छेले सोच्ने मैले मात्र बनाउने होइन, अरूले बनाउँदा पनि रिस्क कसले लिने भन्ने सोच्छ। तर त्यो कुरा अरूले लिए पनि नलिए पनि हामी जस्तो निर्माताहरू हुन्छ, हामी पुराना चलचित्रकर्मीहरू 100% यो विषयलाई लिएर हामी मुद्दाको विषयलाई लिएर उठाएर हामी चलचित्र बनाउँछौँ, यो 100% छ। तर केही दिन अगाडि पनि हुनसक्छ, केही दिन पछाडि पनि हुनसक्छ। काम गर्दै गइरहेछौँ हामीले, मधेसको बारेमा बुझिरहेछौँ, मधेसले कति पीडा पाएको छ, कति पीडा छ मधेसलाई होइन, त्यो कुरालाई हामीले मध्यनजर राखेर हामीले अगाडि बढ्दैछौँ। देख्नु भयो, फर्स्ट इन्टर हामी उताबाट आएर पहाडबाट आयौँ, हामी पहाडी एउटा हिरो भनेर भन्छौँ, तर पनि मधेस र पहाडी हामी एक हौँ, यो कसैले छुट्याउन सक्दैन। जसले मुडे पनि हामी यस्तो हुन्छौँ, हामीलाई छुट्याउन कसैले सक्दैन। त्यही कारणले हामीले मधेसको जुन अहिले समस्या छन् त्यो समस्यालाई हामीले कसरी हुन्छ, चलचित्रबाट हुन्छ कि तपाईँको हामी साँठगाँठ मिल्ने यस्तो इभेन्टहरू गरेर हुन्छ कि भनेर हामी लागिरहेको छौँ। अब प्रयत्न सुरु भएको छ। फर्स्ट फेज हाम्रो एउटा जनकपुर आइकन इन्ट्रोड्युस थियो, मिस्टर एन्ड मिस जनकपुर आइकन यो 2018 थियो। हामीले सबलाई एकजुट फेरि बनाएर हामी सब मिलेर हामी मधेसको मुद्दा लिएर हामी पनि चलचित्र बनाउँछौँ, ग्यारेन्टी छ।
यो राजी तपाईँतिर यो आइकनमा जसरी सहभागी कुरा गर्नुभयो नि यहाँले कि हामी पहिलो अडिसन गऱ्यौँ सहभागी, अनि यो अरू जिल्लातिर पनि जाने हो कि मधेसको या 2 नम्बर प्रदेशको, कि हामीले कसरी छनौट गर्छौँ सहभागीहरूलाई?
अहिले चाहिँ हामीले 2 नम्बर प्रदेशलाई टार्गेट गरेका छौँ। यसको लागि 5 ठाउँमा अडिसनको व्यवस्था हामीले गरेका छौँ। जनकपुर भयो, वीरगञ्ज, चपुर, लाहान र बर्दिवास। अझै 2 नम्बर प्रदेशकोलाई चाहिँ अलिकति फोकस गरेर कन्टेस्ट गरौँ न भनेर चाहिँ हामीले अहिलेको टार्गेट भनेको 2 नम्बर प्रदेश नै हो। यसमा अरू कुनै मैले अघि पनि यहाँलाई क्लियर गरेँ किन कुनै पनि ठुलो कुरा छैन। यसको हामीले हिसाबले लिइरहेछौँ जो तपाईँको 16 to 29 इयर्सको मेल एन्ड फिमेल जुनसुकै पेसा व्यवसायी कलाकार, तपाईँको पत्रकार, जोसुकै तपाईँले इन्ट्रेस्टेड पर्सनले चाहिँ तपाईँको म चाहिँ जनकपुरको आइकन हो है, आइडल म हो भनेर क्रिएट गर्ने एउटा अवसर हो। यसमा हामीले त्यति ठुलो केही नै बार राखेकै छैन, किनभने म यहाँ जनकपुरको मान्छे होइन, म काठमाडौँको मान्छे हो, म जनकपुर आइकन बन्न सक्दिनँ। जनकपुरकै प्रतिभाहरूलाई चाहिँ मैले एउटा प्लेटफर्म क्रिएट मात्रै गरेको हो। उहाँले चाहिँ म चाहिँ जनकपुरको आइकन हो, म पनि नेसनल लेभलमा प्रतिनिधित्व गर्न सक्ने पात्र हो भनेर उभ्याउने प्लेटफर्म मात्रै हो।
अनि त्यहाँ सहभागी मानिलिनुहोस् म भए, उहाँ भए, कोही भए, विजेता भए, अनि त्यसले के पाउने त?
हजुर हजुर, हामीले त्यत्रो ठुलो त हेर्नुहोस्, हामी पनि तपाईँको एउटा चलचित्रकर्मी छु, अब म मोडल छु, तर मैले त्यत्रो ठुलो उहाँहरूलाई केही गर्न सक्दिनँ। जे गर्न सक्ने हो हामीले 1 लाख रुपियाँ क्यास प्राइज राखेका छौँ। त्यस पछाडि दुईवटा चलचित्र जो विनर हुनुहुन्छ उहाँले चलचित्र गर्न चाहनुहुन्छ भने दुईवटा चलचित्रमा चाहिँ उहाँलाई हामीले लिडको अवसर दिनेछौँ र नेसनल म्यागजिनहरूमा हामी उहाँ हिरोको रूपमा खेल्न चाहनुहुन्छ, हिरोइनको रूपमा आउन चाहनुहुन्छ भने दुईवटा चलचित्रको हामीले उहाँहरूलाई चाहिँ अफरको व्यवस्था गरेका छौँ।
लिड भन्नाले
र त्यस पछाडि एउटा नेसनल म्यागजिन जति पनि छ मोडलिङसँग सम्बन्धित रिलेटेड म्यागजिनहरूमा ब्लो अपको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको दिन सक्ने अपर्च्युनिटी भनेको लगभग त्यति नै हो।
पङ्कजजीतिर जाउँ। युवा हुनुहुन्छ, यो क्षेत्रमा लाग्नुभएको छ, के पाउनुभयो त यो क्षेत्रमा लागेर? किनभने तपाईँलाई हेरेर हाम्रा कार्यक्रमका दर्शकहरूले धेरै सिक्ने हुन्, युवाहरू धेरै आकर्षित हुनुहुन्छ, हुन सक्नुहुन्छ। त्यसकारणले तपाईँले के पाउनुभयो यो क्षेत्रतिर लागेर?
यहाँबाट मैले धेरै कुरा चाहिँ पाएको छु। मैले तपाईँको फर्स्टमा चाहिँ तपाईँको जतिखेर यता तराईमा त्यतिखेर पहाडी मधेसीको आन्दोलन भइरहेको हुन्थ्यो नि, त्यतिखेर चाहिँ तपाईँको जनकपुरमा मैले फर्स्ट इभेन्ट गराएको थिएँ त्यतिखेर जनकपुर म्यार कन्सर्ट भनेर। त्यो बेला त्यतिखेर तपाईँको जनकपुरमा पहाडीहरू सबै गराएको थियो नि, त्यतिखेर मैले चाहिँ यहाँ पहाडी मधेसीमा जुन अघि विशाल दाइले भन्नुभएको नि, त्यो टाइममा मैले जोड्न खोजेको। अनि त्यो आफ्टर त्यो प्रोग्राम पछि होइन, त्यति बेलासम्म जनकपुरमा कुनै पनि प्रोग्रामहरू आउँदैन थियो, कुनै पनि मुभीहरूको सुटिङहरू सानोतिनो आउँथ्यो, कसैलाई थाहा पनि हुँदैन थियो, कुनै इभेन्टै आउँदैन थियो त्यतिखेर। तर आफ्टर मैले त्यो कन्सर्ट गराएपछि नि त्यसपछि तपाईँको एनसेलको आयो, त्यसपछि सानोतिनो इभेन्टहरू हुन थाल्यो। त्यसपछि फेरि मैले यता अलि राम्रो गरेर त्यसपछि म काठमाडौँतिर बाहिर बाहिर इभेन्टहरू गरेँ। मैले त्यहाँ उता थुप्रै इभेन्टहरू गरेँ, फेसन सो गरेँ, आफै मोडलिङतिर गएँ, डान्स पार्टीहरू गरेँ, त्यसपछि तपाईँको कन्सर्टहरू गरेँ बाहिर बाहिर। त्यसपछि अब अलिकति अब आफ्नो फिल्डमा पनि होइन, हाम्रो ठाउँमा पनि अलिकति त्यहाँ क्वालिटीको इभेन्टहरू ल्याएर होइन, अनि उहाँहरूले दाइहरूले पनि अब एकदम राम्रै गर्न थाल्नु भएको छ। यता कहिले ब्युटी पेजेन्ट पनि पहिला भएको थिएन कहिले, अनि त्यही भएर अब यसलाई नि अलिकति सबैजना मिलेर अलि राम्रो तरिकाले दिएर होइन, अब यो इभेन्टमा हाम्रो तपाईँको यति फेसिलिटीहरू मिस्टर नेपालमा पनि हुँदैन, मिस्टर नेपाल मिस नेपालमा पनि त्यति गर्दैन हामी। हामी यसमा सबै त्यो तपाईँको जति ट्रेनरहरू सब बाहिरबाट मगाइदिन्छौँ। जति तपाईँको नेपालको टप टप ट्रेनरहरू छ तिनीहरू आउँछ, नेपालको जति टप सेलिब्रेटीहरू छ तिनीहरू आउँछन्। अनि अलिकति एकदमै त्यो तपाईँको ब्रान्ड होइन अलिकति होस् नि, यो जनकपुर मिस एन्ड मिस जनकपुर आइकन होइन एउटा ब्रान्ड जस्तो अब यो एभ्री इयर कन्टिन्यू होस् भनेर त्यो हिसाबले हामी यसलाई अगाडि लाग्ने गर्दैछौँ।
अनि एउटा यस्तो भनिन्छ नि, मोडेल क्षेत्रमा या फिल्म क्षेत्रमा धेरै टिक्ने भनेको युवतीहरू मात्रै हुन्। तपाईँ युवा हुनुहुन्छ।
युवती भन्नाले पनि तपाईँको यो चाहिँ अलिकति होइन केटीभन्दा पनि चाहिँ केटा धेरै धेरै इयर्ससम्म होइन केटा चाहिँ जान्छ। केटीहरूको चाहिँ तपाईँको सर्ट टाइम हुन्छ, केटीहरूको चाहिँ तपाईँको अब अलिकति हुन्छ नि, जस्तो अब तिनीहरूको एज हुन्छ होइन, एज अनुसारले अब जसले एक्टिङ हुन्छ नि, एक्टिङ धेरै राम्रो भएपछि नि तिनीहरू चाहिँ लङ टाइमसम्म जाने। अनि प्रायः म्याक्सिमम् त त्यस्तो एक्टिङ नै नेपालको तपाईँको जस्तो नेपालको मुभीहरू चल्दैन भने नि, किन तपाईँको नेपालको मुभीहरूको प्रायः धेरै हिरो हिरोइनहरू नि जस्तो सिकेर हुन्छ नि, जस्तो इन्डियातिर तपाईँको जस्तो एभ्रिथिङमा होइन एउटा सानो कलाकार पनि त्यसले सबै सिकेर अनि एक्ट गरे आउँछ। तर नेपालको त्यस्तो सिकेर एक्ट गरे हुँदैन, त्यतिकै म्युजिक भिडियो बनाइदिने, त्यतिकै मुभी खेलिदिने, आफै डिरेक्टर आफै प्रड्युसर भएर होइन आफै गरिदिने, अनि त्यसरी गरे कसरी चल्छ? अब त्यहाँ सबै अब तपाईँको छुट्टा छुट्टै हुन्छ नि, तपाईँको सब छुट्टा छुट्टै रोल हुन्छ नि। अनि त्यसरी अब बाहिर इन्डियातिर तपाईँको सबै त्योहरूमा होइन, नेपालमा पनि, नेपालको पनि त राम्रो मुभीहरू छ नि, त्यसमा हेर्नु त्यहाँ काम गर्ने मान्छेहरू सबै छुट्टा छुट्टै होइन, एउटा टिम वर्क गरेर अनि कस्तो राम्रो बनाउँछ, अनि चल्छ त्यहाँ, नेपालको पनि चल्छ। अनि त्यही हामीले एउटा टिमवर्क गरेर अलिकति यसलाई अब राम्रो दिने कि यो ब्रान्ड एउटा जस्तो हाम्रो फ्युचरसम्म पनि एउटा ब्रान्ड होस् होइन, अनि त्यही भएर हामीले अलिकति राम्रै टाइपको बनाउनु खोजेको छ यसलाई।
फेरि विशाल सरतिर जान चाहन्छु। विशाल सर, जसरी यहाँ यदि सम्भावना यो 2 नम्बर प्रदेशको कुरा गरौँ, 2 नम्बर प्रदेशमा छायाङ्कनको या जुन तपाईँहरूले सेलेक्ट गर्ने ठाउँहरूको सम्भावना कतिको रहेछ?
मतलब कुन
जसरी हामीले यो सिनहरू हेराउँछौँ, यहाँ ठिक छ, सुटिङ गर्ने स्थलहरू ठिक छ।
डेफिनेटली एकदम राम्रो छ। सुन्नुहोस्, किनभनेदेखि तपाईँको हाम्रो उतापट्टिको भनेको काठमाडौँ जस्तो कि हाम्रो पोखरा साइडहरूपट्टिको भनेको देशको भौगोलिक बनाउँदा तपाईँको उकाली ओह्राली भिर पहराको छ र यो साइड हाम्रो चाहिँ हाम्रो एकदम समतल एउटा फाँट छ, एकदम राम्रो, एक एक बारीबाट देख्दा अर्को गाउँसम्म मजाले देखिन्छ। छुट्टा छुट्टै यहाँको सौन्दर्य छ, एउटा उतापट्टिको सौन्दर्य छुट्टै छ, यतापट्टिको सौन्दर्यता छुट्टै छ। त्यस कारणले नै हामी हाम्रो देशमा हामी गर्व गर्छौँ कि हाम्रो मधेस यो स्टाइलको छ, हाम्रो पहाड यो स्टाइलको छ, हामी त्यसको बिचमा यसमा जन्मेर हामी यहाँ पुगेको छौँ, हाम्रो नेपालभित्र म बसेको छु भन्ने हामीलाई गर्व लाग्छ कि कुनै देश जानु पर्दैन।
विविधता बोकेको देश हो।
वास्तवमा नेपालमा हरेक चिज हामीले त्यो सौन्दर्यता भेट्न सक्छौँ। छायाङ्कनको निम्ति तराईमा धेरै ठाउँ छ, तपाईँको आफ्नो विशेषता बोकेर बसेको ठाउँहरू छन्, आफ्नो कल्चर बोकेर ठाउँ देखाएको छौँ। त्यो कल्चरलाई मात्र लिएर पनि हामीले चलचित्र बनाउँदाखेरि मधेसको कल्चरलाई मात्र लिएर पनि ठाउँ ठाउँको विषयवस्तुलाई लिएर बनाउँदा पनि हाम्रो चलचित्र धेरै राम्रो राम्रो निर्माण हुने गर्छ। तर अब चाहिँ हामीले प्रयत्न के गरेका छौँ, अब हामी न हिजो छुटेका थियौँ, न आज छुट्टिन्छौँ, न भोलि छुट्टिन्छौँ। हामी ढिक्का छौँ, त्यो ढिक्कै मिलेर हामी अगाडि बढ्दैछौँ। अब जसरी हुन्छ हामीले मधेस, हिमाल, पहाड, तराई यो तिनवटालाई मिलाएर हामी चलचित्रमा नै समावेश गरेर हामी चलचित्र बनाउन सुरु गरिसकेका छौँ। अब हामी त्यही चलचित्र बनाउँछौँ र कहाँ कहाँको मुद्दा छ त्यो मुद्दालाई जसले जुन मुद्दाले ठाउँ पाएको छ त्यो मुद्दालाई उठाएर हामीले चलचित्रबाट पनि हामी पहल गर्दैछौँ।
होइन, मेरो भनाइ मैले यो समग्रमा तपाईँसँग जान्न खोजेको के हो भने हामीले आफ्ना व्यावसायिकताको सँगसँगै अन्य ठाउँमा या अन्य भाषाको जुन चलचित्रहरू बनिरहेछन् ती सबै चलचित्रमा कतै न कतै ती समस्याहरूलाई, आफ्ना राष्ट्रका समस्याहरूलाई लिएर त्यसलाई पटकथाहरू बनाइन्छ, त्यसलाई पस्किने गरिएको छ। हामी कहाँ के हो भने कतै कतै आरोप लागिन्छ फलानु फिल्म भनेको फलानुको डबिङ गरेर हिन्दी फिल्ममा बनेको, फलानुको हिन्दी फिल्मको फलानुको डबिङ गरेर बनाइएको, उसको कथा चोरिएको, उसको गीत चोरिएको, उसको सङ्गीत चोरिएको धेरै समाचारहरू पढ्न पाइन्छ। यदि हामीले मौलिक रूपमा यहाँका कथावस्तु, यहाँका विषयवस्तु, यहाँका कुराहरूलाई उठाएर बनाउन सक्यौँ भने के व्यावसायिक सम्भावना छ कि छैन?
100% छ, व्यावसायिक सम्भावना धेरै राम्रो छ। यही त म भन्दैछु, सुरुवात गर्ने कसले, सुरुवात गर्ने कसले भन्ने कुरा हो।
तपाईँ जस्तो कलाकारले।
अब हामीले सोचिसक्यौँ त, त्यही भएर त हामी आछौँ इन्टर स्टेट 2 लिएर, inter state 2 Mister and Miss Janakpur Icon 2018 भनेर सुरुवात गरेका छौँ। अब हामी चलचित्र बनाउने कुराहरू हाम्रो फेरि भइसक्यो, हाम्रो चलचित्र 100% बनाउँछौँ। हिजो पनि हामीले बनाउने कुरा गरेका थियौँ है, सुरु पनि गरेका थियौँ। त्यो हिसाबले गर्दा म भोजपुरी चलचित्र पनि अभिनय गरिरहेको छु। त्यस कारणले गर्दा हाम्रो मैथिली चलचित्रमा बनाउनु त कुरै छैन। यो गर्ने भनेको हामी अलि अगाडिदेखि नै हो। बल्ल हाम्रो भेटघाट भइरहेछ, सबै साथीहरू मिलिरहेछौँ। अब हामी यो मैथिली चलचित्रलाई अगाडि बढाउनुको लागि यहाँको अब तपाईँको यो रीतिरिवाज, तपाईँको संस्कार, तपाईँको यहाँको कल्चरहरूलाई पढ्न अलिकति बाँकी नै छ। त्यो पढेपछि हामी डेफिनेटली बनाउँदैछौँ, त्यो प्रमिस छ।
राजीव, तपाईँले जसरी यहाँ आउनुभयो नि यो प्रदेश नम्बर 2 को कुरा गरौँ, प्रदेश नम्बर 2लाई नै छान्नुपर्ने कारण चाहिँ के त?
प्रदेश नम्बर 2 लाई नै छान्नुपर्ने कारण चाहिँ म किन देख्छु भने यो फिल्डमा चाहिँ हामीले यहाँको प्रतिनिधित्व अलिक कमै पायौँ। जस्तो पूर्वको क्षेत्रबाट, जस्तो मोडलिङको हामीले गरिरहेको छौँ, फिल्म हुनुहुन्छ, फिल्ममा पनि हुनुहुन्छ, मोडलिङमा पनि, र त्यो औसत तुलना गर्ने हो भने पर्सेन्टेजको आधारले अलि धेरै कम पर्सेन्टेजमा देखिरहेको छौँ हामीले।
कुन कुन क्षेत्रमा, मोडलिङमा या फिल्ममा?
र यो फिल्डमा चाहिँ तपाईँको चाहिँ हामीले पाइला चाल्यौँ भने सायदै यहाँबाट पनि तपाईँको ट्यालेन्टेड पर्सनालिटीहरूले चाहिँ नेसनल लेभलमा प्रतिनिधित्व गर्ने लेभल चाहिँ पर्सेन्टेज चाहिँ अभियसली बढ्नेछ, यही आशा हो हाम्रो। तपाईँले त्यो पर्सेन्टेजको आधार चाहिँ न्यून नै पाएको छौँ हामीले अहिलेसम्म पनि तपाईँको। तर अडिसनमा चाहिँ जुन आज हामीले देख्यौँ उहाँहरू धेरै उत्साहित हुनुहुन्थ्यो, सबैलाई लागिरहेको थियो कि नेसनल लेभलको राम्रो कार्यक्रम कहिले आउँछ, हाम्रो दिन कहिले आउँछ, हामी कहिले त्यसरी पार्टिसिपेट हुन पाउँछौँ र एउटा तपाईँको मिडियाले हामीलाई कहिले चिन्छ भनेर सबैमा उत्साह थियो। उहाँहरूले त्यहाँ व्यक्त पनि गर्नुभयो, उहाँहरू खुसी पनि हुनुभएको छ, धेरै खुसी हुनुभएको छ। जुन एउटा प्लेटफर्म हामी त यहाँले ल्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले चाहिँ तपाईँको यस्तै अपर्च्युनिटी कुरेर बसिरहेको हौँ भन्ने खालको प्रतिक्रियाहरू गर्नुभयो। त्यसको लागि अलिकति एउटा आत्मसन्तुष्टि पनि मिल्यो, साँच्चै हामीले गरेको कामले चाहिँ भोलि समाजलाई सकारात्मक परिवर्तनसँगै एउटा प्लेटफर्म बाटो क्रिएट गरिदिन सकियो भने सधैँ त हामीले यो काँधमा बोकेर त कसैले कसैलाई हिँड्न सक्दैन। समाज पनि तपाईँको एउटा परिवर्तनको दिशामा छ, हामी पनि तपाईँको आफ्नो बाटोमा छौँ, तर बाटो देखाउन सक्ने एउटा लेभल चाहिँ हामीले बनाउन सक्यौँ भने त्यसले चाहिँ भविष्यमा अवश्य पनि तपाईँको एउटा मधेसको मान्छेलाई तपाईँको मिडियाको क्षेत्रले चिन्ने कुरा, मधेसका मान्छेहरू 2 नम्बर क्षेत्रका मान्छेहरूलाई पनि तपाईँको मिडियाले हेर्ने नजर परिवर्तन गर्न सकिन्छ कि भन्ने आशा नै हामीले बोकेर पिर्नु हुनुहुन्छ।
मिडियाले मात्र चिन्नु त भएन नि, उसले व्यावसायिकता पनि त पाउनुपर्छ नि त। यदि यो क्षेत्रमा कोही मधेसका युवा, पहाडका युवा, जहाँको सुकैको होस्, त्यसले व्यावसायिकता त पाउनु पर्यो नि, किनभने मिडियाले चिनेर उसको रोजगारी चल्नेवाला त छैन।
सबैमा एकदम सही प्रश्न उठाउनुभयो यहाँले। व्यावसायिकता हुनलाई तपाईँको निरन्तरता आवश्यकता छ। जब तपाईँ निरन्तरता दिन सक्नुहुन्छ, तपाईँमा धैर्यता छ, म साँच्चै चाहिँ यो कुरालाई नै म व्यवसाय बनाएर जान्छु, म मेरो लाइफको लक्ष्य यही नै हो भनेर तपाईँ लाग्नुहुन्छ भने व्यावसायिकता नपाउने कुरै छैन। किनभने आजको दिनमा तपाईँको अपर्च्युनिटी पनि त्यत्तिकै बढिरहेछ र प्रतिस्पर्धा पनि त्यत्तिकै बढिरहेछ। त्यसको लागि के चाहियो त भन्दा तपाईँ क्यापेबल भएर आउनु पर्यो। हल्लाको भरमा तपाईँ आउनुहुन्छ, हल्लाको भरमा कसैको पछाडि लाग्नुहुन्छ, त्यसको जिम्मेवारी त कसैले लिन सक्दैन। तर तपाईँ यदि तपाईँ आफूभित्र तपाईँ ट्यालेन्ट बोकेर आउनुहुन्छ, प्रतिभा तपाईँसँग छ र तपाईँले सङ्घर्ष गर्ने क्षमता पनि राख्नुहुन्छ भने अवश्य पनि तपाईँको व्यवसायिक नहुने कुरै छैन। आज यही व्यवसायमा लागेर देश विदेशमा आफ्नो नाम राख्दै तपाईँको व्यावसायिक रूपमा मजाले आय आर्जन गरेर बसेका मान्छेहरू पनि तपाईँले देखिराख्नु भएको छ र हामी पनि यही व्यवसायमा लागेर बाँचिरहेका छौँ। यो होइन कि मेरो व्यवसाय तपाईँको अरू कुनै व्यवसाय छैन, म पनि मोडलिङै गरिरहेको छु, 2009देखि मोडलिङ गरिरहेको छु र मोडलिङमै लागेर बाँचिरहेको छु।
टिक्ने सम्भावना छ।
एकदमै म आफूलाई कन्फिडेन्स देख्छु र अरूलाई पनि तपाईँको हामीले जुन एउटा प्लेटफर्म दिन्छौँ उहाँहरूले चाहिँ तपाईँको आफूमा त्यो निरन्तरता राख्ने क्षमता राख्नुभयो भने अवश्य पनि व्यवसायिक बन्न सकिन्छ।
करिब करिब हामी कार्यक्रमको अन्तिमतिर छौँ। विशाल सरलाई मेरो अन्तिम जिज्ञासा भनौँ, मधेसको कलाकारहरू राष्ट्रका मूलधारमा कहिले सहभागी हुन्छ वा उनीहरूले अवसर पाउने हो त?
जस्तो भयो भने निरन्तरता, जस्तो मेरा भाइहरू थुप्रै हुनुहुन्छ अहिले चलचित्र मेकिङ गरिरहनु भएको छ, तिनीहरू पनि उनीहरूले यहाँको विषयवस्तुलाई लिएर बनायो भने पनि एउटै ठाउँमा हुन्छ। हामी एउटा चलचित्र नेपाल चलचित्र कलाकार सङ्घकै हामी कलाकार हौँ, उहाँहरू पनि त्यही कलाकार सङ्घको, हामी पनि त्यही कलाकार सङ्घको। र के गर्नु पऱ्यो भने मेन कुरा चाहिँ जस्तो उहाँले भने जस्तै हावा लाएर हुँदैन, निरन्तरता हुनु पऱ्यो, आफूमा क्यापेबल हुनु पऱ्यो, आफूले जसरी हुन्छ अरूको हेरेर सिक्ने कि आफूले मिहिनेत गरेर अगाडि बढ्ने, त्यो अनुसारले बढायो भने 100% धेरै टाइम लाग्दै लाग्दैन। दुई चारजना साथीहरू अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूको नाम अहिले म हल्का बिर्सेँ, मेरो भाइहरू हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ उहाँहरू बढ्दै हुनुहुन्छ। मैले उहाँहरूलाई विस पनि गरेको छु र उहाँहरूलाई सहयोग पनि गरिरहेको छु। धेरै ठाउँमा मैले सहयोग गरिरहेको छु, जस्तो वीरगन्जदेखि नै पनि गरिरहेको छु, यहाँ पनि गरिरहेको छु। हामी सम्पूर्ण नेपाली चलचित्रकर्मीहरूले सहयोग गरेको छ। त्यही कारणले गर्दा अबको उपरान्त हेर्नुभयो भने हाम्रो यो कार्यक्रम गर्दा गर्दै बिचमा तपाईँको धेरै चाहिँ एक्साइटेड भएर यहाँ पनि कुरा गरिरहनु भएको छ, उहाँहरूले फिल्म बनाइरहनु छ, उहाँहरूलाई हामीले सजेस्ट गरेर अगाडि बढाउँदैछौँ। र उतापट्टिको भौगोलिक र यतापट्टिको भौगोलिक मिलाएर चलचित्र गर्ने क्रममा लागिरहनु भएको छ। अब यहाँको विषयवस्तु, मुद्दाको विषयवस्तु लिएर बनाउँछु भन्नुभएको छ, त्यो उहाँको राइट्सको कुरो हो, त्यो राम्रो कुरो हो, त्यो राखेर बनाउँदा हामीले जति सहयोग गर्नुपर्छ हामीले सहयोग गरेका छौँ। र डेफिनेटली यहाँको कलाकारहरू राष्ट्रको ठुलो गहना हुन नसक्ने भन्ने छँदै छैन। 100% राष्ट्रको ठुलो गहना धेरै छिटो बन्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले आयोजना गर्न लाग्नुभएको कार्यक्रममा हाम्रो पनि केही सहयोगी भूमिका होस् भनेर हामीले तपाईँहरूलाई आमन्त्रित गरेछौँ। तपाईँहरूसँग कुराकानी गर्ने अवसर जुरेको छ। यहाँ हाम्रो तिनजनै अतिथिलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हामीलाई यो कार्यक्रमको विषयमा जानकारी गराइदिनु भयो। तिनैजना अतिथिहरूलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, टाइम्स टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। र हामीले गरेको कार्यक्रम interested to Mister and Miss Janakpur Icon 2018लाई यहाँ सबले सम्पूर्ण यो टेलिभिजनदेखि लिएर सम्पूर्ण दुई नम्बर प्रदेशका सम्पूर्ण महानुभावहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र डेफिनेटली हामी यहाँबाट छानेको व्यक्तिहरूलाई राष्ट्रको एउटा ठुलो गहना बनाउन सक्ने क्षमता हामीले राखेका छौँ। यहाँहरूको सहयोग र सद्भावको अपेक्षा राख्दै हामी पनि नमस्कार गर्न चाहन्छु।
दर्शकवृन्द, हमसब आजुक कार्यक्रम कनि पृथक स्वाद अपने सबके देलहुँ। कार्यक्रम केहन लागल देख कऽ प्रतिक्रिया जरूर देब। बेस त नमस्कार।